अहिले सजाय दियो होइन नि, अहिले अनुसन्धान हो नि, सजाय दिए जस्तो गरे।
भनेको रवि लामिछानेलाई बोल्न दिनु पर्थ्यो,
जसलाई पनि भित्र जाँदाखेरि तपाईँको विरुद्धमा मिडियामा त आइरहेको छ त, छैन होइन, एकापट्टि होला होइन, कहीँ पनि तपाईँ दिँदै दिँदैन।
पोखरामा बोल्न दिइयो तर स्पष्टीकरण मागियो अरे नेपाल प्रहरीसँग। त्यसकारण पनि अहिले नेपाल प्रहरीले स्ट्रिक्ट गरेर बोल्नै नदिएको भनेको छ।
अब जो भित्र तपाईँ मोबाइल पनि दिँदैन होइन, पत्रिका किन्न ल्याइदिन्छ, एउटा ल्याइदिनुपर्छ, मान्छे भेट्न दिँदैन।
हो,
त्यो तपाईँको यहाँ त तपाईँले अनुसन्धानमै पर्याप्त सजाय छ कि नेपालमा। अब के हुन्छ भने त्यो पक्राउ त मुद्दाहरू त छ नि त। अब तपाईँ यस्ता पक्राउ त 14-14 वर्ष जेल, एकदमै कस्ता कस्ता परेर 17-17 वर्ष जेल बसेर आएका त प्रधानमन्त्री खाएकै खाएको छन्।
भइरहन्छ।
त्यो कुनै राजनीतिमा यो सामान्य घटना हो। यो चरणबाट के बुझिन्छ भने जति जति तपाईँ सत्तामा बस्दाखेरि सत्ताको दुरुपयोग भयो भन्ने जनतालाई लाग्यो भने तपाईँले सही ढङ्गले काम गरेकोमा पनि नोक्सान छ है। त्यो सहकारी ठग्ने नै दलहरूको हो के, त्यही भएर साइलेन्स छ, मिडिया साइलेन्स छ, केही सोसियल मिडियाले कराएको हो, युट्युबरले कराएको हो,